सम्मेलनमा उपस्थित पत्रकार महासङ्घ कास्कीका पूर्वाध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। नाता सम्बन्ध रगतकै नाता मात्र हुनु पर्दैन, व्यावसायिक हिसाबले जोडियो राधिका कुँवर विगत 15-16 वर्ष अगाडिदेखि ब्युटी पार्लर व्यवसायीहरूलाई कस्मेटिक उहाँले सप्लाई गर्नुहुन्थ्यो। यदि आफ्नो ज्यानको सुरक्षा छैन, असुरक्षित छ भने आफ्नो सुरक्षाको लागि पनि केही पहल गर्नुपर्छ भनिरहँदा उहाँले पटक पटक त्यही हत्या भएको दिनको बिहान पनि उहाँले हार गुहारको लागि चाहिँ प्रहरी प्रशासनमा पनि गएको जानकारी अथवा समाचारहरू यहाँले देख्न सक्नुहुन्छ होइन। त्यो सुनवाई भएन। यदि सुनवाई भएको भए, ज्यानको अलिकति सुरक्षा पाएको भए हाम्रो दिदीले ज्यान गुमाउने थिएन कि भन्ने विषय उहाँहरूको छ भन्दै आजको महत्त्वपूर्ण विषयमा हामी यहाँहरूलाई सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै।
भएको तर्फबाट हो, घटना घटिसक्यो, तर यो घटना घट्नु थिएन कि अलिकति कमजोरी हत्याराको परिवार र अलिकति प्रशासनमा पनि मैले अलिकति देखेँ। अहिले आएर मेरो दिदी पटक पटक आफ्नो घर परिवारमा नि हार गुहार गर्नुभएकै हो। आफ्नै जेठाजु दाई डिएसपी भइसकेपछि उहाँसम्म जाँदा कसो मैले नपाउँला त नि सुरक्षा भनेर उहाँ पटक पटक घर परिवारमा जाँदा पनि उहाँले पाउनु भएन। र मुद्दा फाइल गरिसकेपछि पनि घर परिवारबाट नै हार गुहार गरिराख्नु भएको छ, प्रशासन कार्यालयमा पनि पटक पटक आइराख्नु भएको छ। बेला बेलामा घरमा टर्चर, मानसिक पीडा यताउति हुँदा पनि धेरैचोटि आउँदा पनि मेरो दिदीले हार गुहार पाउनु भएन। जुन दिनमा घटना घटेको छ उही दिनमा पनि बिहान 9 बजे मेरो दिदी यहाँ आउनु भएको छ। पटक पटक प्रशासनमा पनि जाने, पटक पटक घर परिवारमा जाँदाखेरि सम्भव त थियो कि मेरो दिदीको ज्यान बाँच्ने सम्भव थियो, हार गुहार माग्नु भएकै हो, तर कमी कमजोरी घर परिवारबाट र प्रशासनबाट पनि भएको देखियो मेरो नजरमा। किनकि उहाँलाई त आफू असुरक्षित छु भन्ने त उहाँ त फिल भएकै हो नि, उहाँ त ठाउँमा सम्बन्धित ठाउँमा पुग्नु भएकै हो नि, उहाँबाट पनि अलिकति हार गुहार पाइएन। र ठिकै छ, हार गुहार पाउनु भएन, घटना घटिसक्यो। घटना 11:30 बजेबाट लिएर 12 बजेको भित्रमा घटिसक्दा पनि त्यहाँ हुने मान्छेले छुट्याउन नसकेर 100 नम्बरमा फोन हान्दा पनि 100 नम्बरमा फोन उठेको छैन तत्कालमा। र छुट्याउन गएको मान्छे आफै पनि नसकेर, छुट्याउन नसकेर ऊ आफै अब बैदम जानुभयो या प्रशासन जानुभयो त्यो चाहिँ मलाई थाहा भएन। आफू पुलिस प्रशासनमा गएर हार गुहार भनेर आउँदा पनि त्यो व्यक्ति घटनास्थलमा आइसक्नुभयो, तर अझै 20 मिनटपछि बल्ल त्यहाँ पुलिस प्रशासन पुगेको छ। धेरै ढिला सुस्ती भयो प्रशासन आउन त्यहाँ। एक त जीवितै हुँदा पनि उहाँले यति हारगुहार माग्दा पनि उहाँले पाउनु भएन, त्यहाँमाथि घटना घटिसक्दा पनि समयमा उहाँको उद्धार हुन सकेन। एकचोटि मात्रै छोरावार गर्दा पनि उहाँलाई घाइते अवस्थामा भयो भने हस्पिटल पुर्याउनसम्म सक्थेँ कि भन्ने मेरो धारणा। मलाई त दिदीले 1 घन्टा अगाडि फोन गर्नुभएको थियो, म सामान प्याकिङ गर्दैछु बहिनी, हेल्प गर्न आऊ है भन्नुभयो। म पनि कुनै पार्लरमा जबमा थिएँ र मेरो म्याडम आउन ढिलो भएको हुनाले म नि ढिलै भएँ। तर म घटनास्थलमा 12:30 बजे पुग्दाखेरि मैले दिदीको लास पनि देखेन। म पुग्दाखेरि बल्ल पुलिस प्रशासन आइसक्नु भएको थियो। घटनास्थलमा भएकाहरूले भन्दाखेरि प्रशासन आउन ढिलो भयो, हामीले सक्दो प्रयास गरेकै हो, छुट्टाएकै हो, छुट्याउन नसकेर हामी प्रशासनमा जाँदा पनि गएको मान्छे फर्किसक्दा पनि फेरि प्रशासन आउन 15-20 मिनटपछि बल्ल आउनु भएको हो भन्नुभयो। ठिकै छ, घटना घटिसक्यो, दिदीलाई पोस्टमार्टम गर्न लगियो। त्यो दिनमा पनि घर परिवारको मान्छे धेरै बेरसम्म आउनु भएन, 11:30 बजेबाट 12 बजेको भित्रमा घटना घट्यो। बेलुका 4 बजे कि 5 बजीतिर फेरि पुलिस प्रशासनले हामीलाई चाबी दिनुभयो, हामीले रुम खोलियो। उताबाट हत्याराको दाजु पनि आउनुभयो र म पनि आएँ। र त्यो ढोका खोल्दाखेरि त्यो त्यहाँ हेरिसक्नु थिएन क्या, त्यो रगतको एकदम खोलो बगेको थियो कि देख्न सकेको थिएन। झ्याप्प उहाँ हत्याराको दाई आउनुभयो अनि मैले उहाँसँग भन्न आयो कि मलाई, ए दाई यो के भयो आज आएर, मेरो दिदी त पटक पटक हजुरसँग हार गुहार माग्न आउनु भएकै थियो, धेरै पटक मलाई नि भन्नु दिदीले म जान्छु, म दाईसँग यसो भन्छु उसो भन्छु भन्दाखेरि पटक पटक जाँदा नि हजुरले कहिले पनि किन कोसिस गर्नु भएन यहाँ आएर आफ्नो भाइलाई सम्झाउने गर्ने, यत्रो डिएसपीको पद लिएर यत्रो जनताको सेवा गर्ने मान्छेले आज आफ्नै घर परिवारभित्र आफ्नै भाइले आफ्नै बुहारीलाई यतिसम्म गर्दाखेरि पटक पटक हार गुहार गर्दा नि किन केही एक्सन लिनु भएन भन्नु मलाई त भन्न आउँदाखेरि उहाँ अचानक झड्किनु भएको छ मसँग। भयो त भयो, मैले के गर्न सक्छु र, यस्तो रिसिनु भएको थियो कि यस्तो त होपलेस मान्छे, म झन् होपलेस भएँ, मलाई केही बोल्न आएन। मेरो पछाडि उभिनु भएको लेडिजहरू, एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले बरु कराउनु भयो, के भन्नुभएको दाइ हजुरले? एउटा नारीलाई देखेर हजुरले उस गर्नुभएको, हेप्नुभएको, ऊ बोल्न सक्दैन एक्लो छ भनेर हेप्नुभएको, यत्रो घटना घटेको छ, उसले त आफ्नो मान्छे गुमाएको छ, हजुरको त मान्छे बरु सुरक्षित समातिएको छ, उसलाई त सुरक्षा दिएर राखिएको छ, त्यसरी एउटा मानवताको हिसाबले पनि त्यो बोल्न हजुरलाई शोभा दिन्न भनेर पछाडिको दिदीहरूले अलिकति आवाज उठाइदिन लाग्नुभएको के थियो कि त्यो दाइ त्यहाँ 2 मिनट पनि अडिनु भएन, यताउति हेर्नुभयो र स्वाट्ट निस्किहाल्नुभयो। र त्यहाँ कोठामा बस्ने छिमेकीहरूले पनि यो घर पक्षको मान्छे को हो हामीले आजसम्म देखेको नि छैन, चिनेको नि छैन। बरु मृतक दिदीले बरु हाँ बहिनी कहाँ गएँ, बहिनी आयो भनेर एक दुईचोटि हामीले बहिनीलाई चाहिँ देखेकै यो यहाँ आएको गएको त्यो कोठामा, तर घर परिवारबाट कोही आएको त्यहाँ कोठामा बस्नेहरूले पनि कहिले पनि देख्नु भएको छैन। बल्ल त्यही घटनाकै दिनमा हाँ हेर यो निलो ज्याकेट लाउने चाहिँ हो मेरो दिदीको जेठाजु भनेर बल्ल मैले बल्ल त्यो दिनमा चिनाएको छु। एउटा कमजोरी त्यो भयो। अर्को घटना घटिसक्यो। अर्को दिन पोस्टमार्टम गर्ने भनियो हस्पिटलमा। पोस्टमार्टम गर्ने भन्दा पनि घर पक्षबाट कोही ठुला बडा मान्छे कोही आउनु भएन। दुईजना छोराहरू पठाउनु भयो रहेछ उहाँ गमबहादुर, उहाँ पूर्व डिएसपी हत्याराको दाइले बुझेर आइज के के हुँदैछ भनेर उहाँ दुईजना पठाउनु भएको रहेछ। उहाँलाई पठाउँदाखेरि ठिकै छ त नि पोस्टमार्टम गर्दै राखौँ भन्ने कुरो भएको थियो र धेरैजना आउनुभएको थियो। हाम्रो सपोर्टबाट नि पछाडिबाट धेरैजना बुझ्न आउनुभएको थियो। सबैजना जाम पोस्टमार्टम गर्दै राखौँ, दिदी भेनाजुहरू इन्डियाबाट आउँदै हुनुहुन्छ भनेर पोस्टमार्टमको लागि मात्र यहाँबाट लेटर लिएर गएको थियो। र पोस्टमार्टम गर्ने बेला डक्टरहरूसँग नि कुरा गर्दाखेरि बिहिबार पोस्टमार्टम भयो, शुक्रबार शनिबार हुँदैन, आइतबारसम्म पोस्टमार्टमको रिपोर्ट राम्रो आउन सक्दैन, त्यही भएर पोस्टमार्टम गरेर राखौँ भन्ने कुरामा चाहिँ पोस्टमार्टमको लागि मात्र मैले सिग्नेचर गरेको थिएँ। पोस्टमार्टमको लागि सिग्नेचर गर्दा पनि लास चाहिँ राखिदिनु होला है भनेर अनि डक्टरहरूले लास राख्ने ठाउँ त छैन कि अलिक गाह्रो हुन्छ कि भन्नुभयो। अनि होइन अब यस बेला भएको छ, दिदी भेनाजु नै आइपुग्नु भएको छैन, पोस्टमार्टमसम्म गरौँ, भोलिपल्ट दिदी भेनाजु आएपछि उज्यालोमा मेरो दिदीलाई म राम्रोसँग बिदाई गर्न मन छ भनेको ठिक छ त नि, एक रातलाईसम्म राखिदिउँला, यताउति एडजस्ट गरेर भने मिलाउँला भनेर पोस्टमार्टम गर्ने डक्टरले पनि भन्नुभएको छ एक रातलाई लास राख्ने भनेर। भन्दा भन्दै त्यसपछि पोस्टमार्टम भयो। पोस्टमार्टम हुने क्रममा अलिकति घरबाट पनि अलि मान्छेहरू आउँदै जानुभयो। आउँदै आउँदै जाँदा त्यो डिएसपी दाई, त्यो हत्याराको दाई मसँग बोल्दाखेरि त्यत्रो भिडभाडमा पनि अलिक चर्को चर्को बोल्नुपर्छ। उहाँ बोल्दाखेरि उहाँलाई काँडा उम्रेको छ शरीरमा, एकदमै उस गर्न खोज्ने। र त्यहाँ एउटा दुइटा मिडियाहरू पनि आउनुभएको थियो, कोही कोही मिडियाले खिच्नु भएको थियो। त्यो खिचेका कुरा पनि कोही आएको छ कोही आएको छैन। म बोलेको आएको छ, हत्याराको आफन्तहरू बोलेको र उहाँहरू बोलेको चाहिँ आएन। त्यो मिडियालाई त्यहीँको त्यहीँ दबाउनु भएको छ उहाँले। त्यही भएर पनि हामीलाई बढी डाउट यो हत्याराको दाई आफ्नो पोस्ट आफ्नो पावर लगाएर न्याय पुरै न्याय पाइन्न कि मेरो दिदीलाई भनेको हुनाले पनि हामीले यो हारगुहार गर्न परेको अहिले। र डिप्रेसन पनि ऊ छैन, मेरो दिदीको र मेरो कुराकानी भएअनुसार ऊ डिप्रेसन होइन। घरि डिप्रेसन भन्नुभएको छ, घरि मानसिक भन्नुहुन्छ। त्यसको पनि सत्य तथ्य निस्किसकेको छैन, खुलिसकेको छैन। उहाँले यत्तिकै डिप्रेसन र मानसिक भनेर यो सजायलाई कम गर्न खोज्छु कि भन्नुभएको होला। हत्याराले पुरा प्लानिङका साथ हत्या गरेको छ र बच्चाले भनेका कुराहरू पनि अहिलेसम्म बाहिर आएको छैन। आफन्ती आफन्ती बिचमा मात्रै छ, बच्चाको बयान पनि बाहिर निस्किएको छैन। लिन त बच्चाको बयान अस्ति भर्खरै बैदाममा गएर सरले लिनुभयो। त्यो बच्चाले आफू कसैले सिकाएर भनेको नि होइन, उसले दिन राति आफ्नो बाबुआमाको झगडा घरमा देखिरहेको अनुसारमा उसले बयान दिएको छ। के भन्यो, स्कुल पठाएको रहेछ बाबुले बिहान। बाबुले बिहान स्कुल पठाउँदाखेरि छोरोसँग भनेको रहेछ, बाबु फेरि मेरो दिदीले पनि कोठा सर्ने कुरा उसलाई तत्काल थाहा दिएको थिएन क्या, किनकि उसँग मलाई असुरक्षित छ भन्ने महसुस भएको थियो नि त। अब बुधबार सर्दैछु भनेपछि बल्ल बिहान भनेको रहेछ। ल बुढो म कोठा सर्दैछु के अरे, हजुरलाई के चाहिन्छ हजुरले राख्नु, म आफ्नो सामान निकाल्दैछु भनेपछि अनि ऊ रिसिएको रहेछ। अनि उसले प्लानिङ त उसको पहिल्यै रहेछ, तिजभन्दा पहिले उसले खुकुरी किनेर राखेको रहेछ। आज घरबाट निस्कनुभन्दा बरु मारेरै निकाल्छु भन्ने त्यस्तो रणनीति उसले बुनिराखेकै रहेछ। छोरालाई स्कुल पुऱ्याउन गयो, डोराएर स्कुल पुऱ्याउन जाँदाखेरि बाबु तेरो मम्मीले नयाँ कोठा त खोजेछु भनिछ, तर नयाँ कोठामा चाहिँ जान पाउँदैन, तेरो मम्मीलाई मैले मारिदिन्छु, तँ टुरो हुन्छस्, तेरो र मेरो 10 वर्षपछि भेट हुन्छ, तँलाई स्कुलमा कोही लिन आएन भने यो कुना कुनाबाट बाटो काटेर हेर यो पारी साइनी आमाको घर गएर बस है बाबु, त्यसपछि तिमी गमबहादुर ठुला बाबासँग बस है, त्यस्तो समेत भन्न भ्याएको बाबुले बिहान। अनि त्यो बाबु डराएछ, हुन्छ हुन्छ भन्दै स्कुल गएछ। बाबुको टिफिन पिरियड 12 बजे हुन्छ भने अब त्यो पहिले कसले लैदियो नास्ता थाहा भएन, मैले नि स्कुलमा सोधेको छैन।
टिफिन पुऱ्याइदिएको रहेछ स्कुलमा। मेरो दिदीले ताजा ताजा टिफिन पुऱ्याउँछ कि बाबुलाई, गर्दाखेरि टिफिनमा भुटेको भात रहेछ, भुटेको भात खाएँ भन्यो कि, भुटेको भात खाएँ भन्यो। स्कुल छुट्टी भयो 4 बजे, घटना घट्यो 11:30देखि 12 बजे भित्रमा। म गण्डकी हस्पिटल गएँ, फेरि आएँ, फेरि यहाँ आएर अलाप बिलाप भएँ। म होसमा थिएन। मेरो ठुलो छोरी 18 वर्षको छिन्, ठुलो छोरीलाई भाइलाई लिएर आऊ स्कुलबाट भने, ठुलो छोरी भाइ लिन गइन्। अब स्कुल र घटनास्थल नजिक नजिकै छ, घर जान्छु न घर जान्छु भनेको हुनाले घटनास्थलसम्म लिएर आइछिन् बाबुलाई। बाबु त्यहाँ आएर त्यो भिडभाड, त्यो मान्छेको हाउहाउ देख्दा भित्र लान सकिएन। त्यो देखेपछि बाबुले त्यति बेलै मेरो छोरीसँग भनेको रहेछ, अरे बिहान मलाई स्कुल जाने बेलामा बाबाले यसो यसो गर्छु त भन्नुभएछ, पक्कै मेरो बाबाले मम्मीलाई हान्नुभयो भन्ने बाबुले मेरो छोरीसँग भनेछ। के भन्नुभयो थियो र बाबाले भनेपछि बाबुले त्यही कुरा भनेछ। र बाबुले के सोच्यो, हस्पिटल लगेको छ, कुटपिट भयो होला, मेरो मम्मी जीवितै छ भन्ने सोचेको हुनाले बाबुले मलाई छ्यामा मलाई भोलि हस्पिटल लैजानु है मम्मीलाई भेटाउन भन्यो। हुन्छ हुन्छ बाबु भने थम्याएँ। त्यत्रो प्लानिङ गरेको छ उसले, त्यत्रो प्लानिङ गर्दा पनि त्यो लास उठाउने बेलामा नि उसले त्यत्रो षड्यन्त्र गरेको छ। पोस्टमार्टम मात्रै भनेर गरिएको सिग्नेचरमा मान्छेहरू अलि साँझ पर्दै गयो, ढिला हुँदै गयो, मानव अधिकारको आउनुभयो, बच्चाको विषयमा कागज बनाउँदैछौँ हामी, त्यो कागज बनाउनतिर लागेको बेलामा हाम्रो पछाडि बसेको आफन्त इष्टमित्रहरूलाई के भन्ने हल्ला फिजाए भने हत्याराका आफन्तीहरूले आज यस बेला भइसक्यो, घरि काठमाडौँबाट उड्यौँ भन्नुहुन्छ, घरि यहाँ चाउथी आइपुग्यौँ भन्नुहुन्छ, खोइ आज भ्याइँदैन होला, अब सतीगति त भोलि नै हुन्छ भन्ने हल्ली उहाँले सबैमा फिजाउनु भयो। त्यहाँ हस्पिटलमा जम्मा भएको सबैलाई अब भोलि नै हुन्छ, आज भ्याइएन, 7 बजिसक्यो, 7:30 भइसक्यो भनेर सबैजना साँझ परेर आफ्नो आफ्नो घरमा गइसकेपछि 7:30 बजे दिदीहरू आउनुभयो। 7:30 बजे दिदीहरू आउँदाखेरि आउने बित्तिकै तत्काल आफ्नो बहिनीलाई हेर्न मन लाग्यो। त्यो शरीर हेर्न जाँदाखेरि दिदीहरू पनि होस हवास गुमाएर बाहिर अलाप बिलाप गरेर रुन थाल्नुभयो। त्यसै क्रममा म नि त्यहाँ कागज गर्दै गर्दाखेरि बहिनी तिमी नि हेर्छौ भन्नुभयो। म नि हेर्न मन छ भने म नि भित्र गएर हेरेँ। लास आफ्नो दिदीको त्यो अवस्थाको लास हेर्न नसकेर म कहाँ पुगेँ पुगेँ भन्ने मलाई थाहै थिएन। त्यो अवस्थामा त्यो पोस्टमार्टम कोठाबाट म बाहिर निस्कन पाएकै छैन कि त्यही कोठाभित्र हुँदा हुँदा हेर त नानु तिम्रो दिदीको लास बनाएको छ, अब धेरै बेर राख्नुहुन्न, हेर यहाँ सिग्नेचर गर्दा त भनेर यस्तो अचेत अवस्था भयो। यस्तो सिग्नेचर मात्रै के गरेको थिएँ। अनि मलाई बाहिर निकाले, एकछिन बाहिरै हो पानी पिउन लाएँ, के के गर्न थालेँ। एकैचोटि बाँस ल्याएर बाँसमा बाँध्दाखेरि पो बल्ल म झस्याङ्ग भएँ। के गर्नुभएको, रातिको 9 बजिसकेको छ, यति राति पनि कसैले लैजान्छ? मेरो दिदीलाई भोलि म उजिलोमा, अब यही मृतक शरीर त हो, म मेरो दिदीलाई अन्तिमचोटि फुलमालाले बिदाई गर्न चाहन्छु भनेर दुनियाँ उहाँको आफन्तहरूसँग हात जोडेँ, गिडगिडाएँ, बिन्ती बिसाएँ, कसैले मेरो पुकार सुन्नु भएन। मलाई यो होस पनि आएन कि वैदममा फोन गरिदिएको भए पनि रोक्न सकिने रहेछ। हाम्रो पछाडि सपोर्ट हुने मान्छे पनि सबै गइसक्नु भएको थियो, कोही पनि हुनुहुन्थेन। त्यो अवस्थामा उहाँले पहिला चाहिँ भोलि सतीगति हुन्छ भनेर हल्ली फिजाउनु भयो, पछि 9:30 10 बजीतिर उहाँले फेरि अचानक त्यस्तै लास मोटाएर लैहाल्नु भयो। त्यही भएर पनि हामीलाई यो घर परिवारप्रति शङ्का भएको हो। एक त उहाँ घटनास्थलमा मसँग त्यसरी बोल्नुपर्छ, अर्को उहाँ पोस्टमार्टम हाल्ने अलिकति आफू यति मेहनती गरेर कमाउने हुँदा पनि श्रीमानले बाहिर गएर केही गर्नु नसकिने घरभित्र केही सपोर्ट गर्दै हुन्थ्यो भन्ने मेरो दिदीको चाहना। मैले फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि श्रीमानसँग म सक्दो सम्बन्ध जोगाउँछु भनेर पटक पटक मेरो दिदीले आफैले सम्झाइ बुझाइ गरेर पैसा खोज खन्तर गरेर ऋण गरेर उहाँलाई विदेश पठाउनु भयो। श्रीमान हजुरले उहाँ गएर गर्नुहोस्, म यहाँ गएर गर्छु, हामी छिट्टै केही फड्को मार्न सकिन्छ, हामी आफ्नै मेहनतले हामी पोखरामा बस्न सकिन्छ, घर बनाउन सकिन्छ, छोरालाई राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, आज छोरो बिरामी भएछ, हामीले छोरोको भविष्य राम्रो बनाउनुपर्छ भनेर पटक पटक विदेश पठाउँदा पनि मेरो दिदीले ऋण धन गरेर बल्ल बल्ल विदेश पठाउनुहुन्छ। विदेश गएको 2-3 महिनामा उहाँ रिटर्न आइदिइहाल्नुहुन्छ। मेरो दिदीले 3 पटकसम्म प्रयास गर्नुभयो, कतार 2 पटक प्रयास गर्नुभयो, साउदी 1 पटक पठाउनु भयो। जानुहुन्छ बल्ल बल्ल फकाएर जानुहुन्छ, 3-4 महिनामा रिटर्न आउनुहुन्छ। यो मिडियामा आएको छ कि लामो समयसम्म विदेशमा बसेर आयो, कमाइ नभयो, त्यो सबै गलत हो। मेरो दिदीले एउटी महिलाले माइतमा नि यत्रो सङ्घर्ष गरेर आफ्नो बाबुआमा बितेपछि यत्र भाइ बहिनीलाई धानेकी मान्छे बिहा भइसकेपछि पनि ठिकै छ त नि, मलाई कर्मले पार्यो, म यो पनि धान्छु, म यो घर परिवार पनि सफल बनाउँछु भनेर कसरी हुन्छ श्रीमानलाई फकाएर हुन्छ कि क्यारेर हुन्छ विदेश पठाउँछु, श्रीमान श्रीमती मिलेर गर्छौँ भनेर गर्दा पनि श्रीमान विदेशमा 2-3 महिनाभन्दा अडिँदै नअडिने, बल्ल बल्ल ऋण गरेर पठाएको ऋण तिर्न नपाउँदै उहाँ फर्केर आइदिने। र घरमा आएर पनि ठिकै छ विदेशमा सक्नु भएन यहीँ केही गर्नुहोस् न त, जिप्सनको लाइटको के के काम जान्नुभएको थियो त्यही गर्नुहोस्, भ्याउँदा नभए त्यो पनि नभ्याए बच्चालाई हेरिदिनुहोस्, म दिनभरि काम गरेर आउँदा बेलुका बच्चालाई खिलाउने पिलाउने सुताउने स्कुल पठाउने गरिदिए पनि त उसलाई सपोर्ट हुन्छ नि त। मेरो दिदी यो धौलागिरीमा बेनी बागलुङ पनि जानुहुन्छ यो सामान लिएर। राति 10 बजे आउँदा पनि त्यो हत्याराले बच्चालाई पकाएर खुवाउने गर्ने केही नगर्ने। राति 10 बजे आउँदा मेरो दिदी आफै आएर त्यत्रो थकित भएको शरीरले आफै खाना बनाएर खुवाउने, बच्चा सुताउने गर्दा नि आधी रातमा आएर तातो पानी खनाइदिने, चुरोटले पोलिदिने, हरेक कुरा त्यो अत्याचार के त्यो सहन नसकेर कसै भएन कसै भएन, अब म योबाट छुट्टिनु बाहेक म आफू पनि गरेर खान पाउने भएन, छोरालाई पनि समस्या हुने भयो, आफूलाई नै समस्या हुने भयो भनेको हुनाले उनले डिभोर्स फाइल गरेको।
डिभोर्स पछाडि पनि फेरि एकै ठाउँमा चाहिँ किन बसेको?
हो, डिभोर्स फाइल गर्ने बित्तिकै निस्कन खोजेको, त्यो हत्याराले निस्कनै नदिने, गरेर खान्छु भन्दा नि नदिने, एकै ठाउँ बस्दाखेरि मिलेर बस्नु भन्दा पनि गरेर नदिने, काट्छु मार्छु पिट्छु तँलाई मैले छोड्नु छोड्नु तँलाई मारेरै छोड्छु भन्ने, निस्कनै नदिने, निस्कनै नदिए, श्रीमानले निस्कनै नदिएको भएर मेरो दिदी 2-3 पटक प्रशासनमा आएको कि म श्रीमानबाट अलग बस्न चाहन्छु, म त्यहाँ बस्दा उसले मलाई राति सुत्न दिएको छैन, आराम गर्न दिएको छैन, कहिले तातो पानी खनाइदिएको छ, कहिले चुरोटले पोलिदिएको छ, कतिपय त बिस्तारको डसनामा नै थियो अझ चुरोटले पोलेको डाम। त्यो बच्चाले नै भन्छ रातभरि बाबाले कराएर सुत्नै दिनुहुन्न, त्यही भएर त बच्चा रातभरि तर्सिन्छ। आज बच्चा किन त्यसरी राति आधी रातमा झस्किन्छ तर्सिन्छ? त्यो बाउले दिएको पीडाले हो नि त। त्यो बसी नसक्नु नै भएर पहिला घर परिवारमा सल्लाह गऱ्यो दसैँको बेलामा, अनि माघमा गएर बल्ल डिभोर्स फाइल गरेको। त्यही पनि डाइरेक्ट डिभोर्स फाइल पनि उसले गरेको होइन, एकचोटि परिवारमै कुरो राख्छु, आफ्नो डिएसपी यत्रो पद भएको मान्छेले केही बाटो दिनुहुन्छ कि डाइरेक्ट अदालतमा गई बेइज्जत भयो नाम गयो भन्नुहुन्छ कि भनेर पहिला घर परिवारमा दसैँको बेलामा कुरा राख्दा पनि घर परिवारबाट पनि केही सहयोग नभएर तिमीहरूको बुढाबुढीको कुरा जेसुकै गरेर हामी केही जान्दैनौँ भनेको हुनाले दसैँपछि माघमा बल्ल डिभोर्स फाइल गर्नुभएको। डिभोर्स फाइल गर्ने बित्तिकै अलग्गै बस्छु भन्दा पनि श्रीमानले निस्कनै नदिने, फुत्कनै नदिने।
त्यो सम्बन्ध।
अहिले हजुरहरू बिचमा हामीलाई आउनु परेको हो। हजुरहरू
के के माग हुन्छ तपाईँहरूको, के गरिदियोस् मान्नु भएको छ त्यो विषयमा भन्नु न।
मेरो बहिनीलाई न्याय मिलोस्। उसले बाचिन्जेल त आफ्नो हक अधिकार पाउन सकेन भने अहिले मरिसकेपछि उसले आफ्नो न्याय पाओस्। त्यो हत्यारालाई कडाभन्दा कडा सजाय होस्। त्यसलाई हुनसक्छ त संविधानै बदलिएर त्यसलाई फाँसीको सजाय होस्, हुन सम्भव छैन भने चाहिँ आजीवन कारावास होस् भन्ने हाम्रो माग छ। र बच्चालाई आफ्नो हक अधिकार अनुसार उसले आफ्नो हक पाओस् र हामी हाम्रो संरक्षणमा उसलाई लालन पालन होस्, पालन पोषण होस्। किनभने त्यस्तो हत्याराको परिवारलाई हामी त्यति सानो बच्चा दिन सक्दैनौँ, किनभने बच्चा बिमार छ, राति राति तर्सन्छ, उसको बाउले दिएको पीडाहरू पटक पटक देखेको हुनाले त्यो डराएको बच्चाको मनमा सातो गए जस्तो झस्कन्छ राति। त्यस्तो परिवारलाई हामी बच्चा कसरी दिने? हाम्रै संरक्षणमा पालन पोषण होस् बच्चाको र बच्चाको हक, उसको अधिकार पाओस् उसले। अब जो मेरो बहिनीलाई अन्याय भयो भयो, मेरो बच्चालाई अन्याय नहोस्, मेरो बहिनीको बच्चालाई अन्याय नहोस्। र यो हत्यारालाई जबसम्म सजाय लाग्दैन तबसम्म हामी सन्तुष्टि हुने मलाई चुप्प लाएर बस्न सक्दैनौँ। किनभने हाम्रो त आत्मा पोलिराखेको छ, हाम्रो त आफ्नो बहिनी त्यसरी काटिएको छ, हामी त कसरी बस्न सक्छौँ? हाम्रो त यो मन पोलिराखेको छ हामीलाई त। उसले सिर्फ एउटा मेरो बहिनी मात्रै मारेको होइन, उसले सानो बच्चाको हत्या गर्यो, आज हामी सबै परिवारको हत्या गर्यो। त्यो मेरो बहिनी हामी सबैको आदर्श थियो, हामी सबैलाई बाटो देखाउँथ्यो उसले, हामी सबै परिवारको एउटा भन्छ नि बलियो खम्बा जस्तो थियो। आज त्यसले त्यो खम्बा ढल्यो आज हाम्रो घरको, आज हामी सबैको हत्या भएको हाम्रो परिवारको, सिर्फ मेरो बहिनीको मात्रै हत्या गरेको होइन उसले।
र पटक पटक बच्चाले यो घटना देखिरहेको हुनाले बच्चा आधी रातमा एकदम तर्सिन्छ, झस्किन्छ। झन् अहिले यो घटना घटेबाट बढी डराउँछ। बच्चालाई एउटा आमाको न्यानो काख र न्यानो माया, उसलाई म सानीमा भए तापनि त आमाको माया त मैले उसलाई कहिल्यै त्यो फिल त उसलाई हुँदै हुन्न। मैले अहिले आएर आफ्नो बच्चालाई भन्दा उसलाई बढी माया गर्छु, तर पनि मैले उसलाई जन्म दिने आमाको माया त मैले दिन सक्दिनँ। त बाउले त मेरो दिदी छँदै दिएका पीडाहरूले पनि उसलाई राति एकदम झस्किन्छ, आधी रातमा उठ्ने, मम्मी भन्ने, चिच्याउने, डराउने, त्यो बाउले दिएको पीडाले गर्दै त्यो बच्चालाई त्यस्तो भएको छ। भन्छन् होस्टेलमा लैजानु, कहाँ लैजानु, त्यो राति आधी रातमा हार्ट एट्याक भयो भने मैले कहाँ खोज्न जाने मेरो बाबुलाई? दिदी त मैले गुमाइसकेँ भने त्यो बाबुलाई मैले कहाँ खोज्न जाने? आधी रातमा तर्सिन्छ, आफ्नो दिदीको पीडा आफै बिर्सन सकेको छैन भने रातभरि त्यो बाबुलाई कहाँ लिएर म निदाउन सकेको पनि छैन। भने आज मेरो दिदी यति हार गुहार माग्दा त मेरो दिदी सुरक्षित हुन सकेन भने उसले मेरो बच्चा हो, म लान्छु, म गर्छु भने तापनि त्यो बच्चा त्यहाँ सुरक्षित हुन्छ भन्ने कुरो के ग्यारेन्टी छ?
आज मेरो दिदीले पनि हार गुहार त नमागेको त होइन नि त, परिवारसँग मागेकै हो नि। मेरो दिदी त सुरक्षित हुन सकेन भने त सानो बच्चा कसरी सुरक्षित हुन्छ त्यो घर परिवारमा? त्यसको पनि हामीलाई ग्यारेन्टी चाहियो। यदि उसले म लान्छु म गर्छु भन्छ भने बच्चाको सुरक्षा के छ त? आज उसले आफ्नै भाइलाई सम्झाउन सकेन, आफ्नै बुहारी बचाउन सकेन भने त्यो बच्चा त अलरेडी यसै बिरामी छ, अनि बच्चाको सुरक्षा कहाँ छ? बच्चाको हकित कहाँ छ?
मैले यो विषयलाई फेरि थोरै जोड्न चाहेँ। जहाँसम्म थोरै मिडियामा यो उसको चरित्रमाथि पनि औँला उठाएको कुरा छ। हामी 15-16 वर्ष भयो उसँग कारोबार गरेको, आजसम्म कुनै पनि एउटा सङ्केत छैन कि उसको चरित्रमा नराम्रो नजरले हेर्ने कुनै पनि शङ्कात्मक विषय नै छैन। यो विषयमा सबैजना चाहिँ लाई हामीले बुझाउन सक्छौँ कि म मात्र होइन, पोखरा मात्र होइन, गण्डकी प्रदेश 11 जिल्लामा ऊ पुग्ने गर्नुहुन्थ्यो, सबैलाई थाहा भएकै कुरा। कहीँ कहीँ मिडियामा यस्तो आयो नि म्याम, यस्तो कसैले देख्नु भएको छ भन्नुहुन्छ राधिकाको विषयमा, त्यस्तो कहीँ पनि छैन। र अर्को विषय के थियो, उहाँ अहिले नयाँ कम्पनीको डिस्ट्रिब्युटर पनि बस्नु भएको, अनि स्टक सामान यति धेरै रहेछ कि उहाँको रुममा कार्टुन कार्टुन, त्यही कार्टुनमा अब सामान मिलाउने भनिरहँदाको अवस्थामा नै उसको श्रीमानले हत्या गरेको अवस्था छ। र त्यो सामानलाई पनि व्यवस्थापन कसरी गर्ने र धेरै ब्युटी पार्लर व्यवसायहरूमा पैसा उठाउनु पर्ने पनि देखियो। हामीले भन्यौँ कि एकपटकको बैठकमा लेजर बुकहरू सबै ल्याउनुहोस्, लेनदेन खाता पाता बुकहरू सबै ल्याउनु भन्दा यति दयनीय अवस्था कि यदि हामीलाई उहाँको थोरै भने पनि आफ्नो व्यक्तिगत कुरा पनि हामीलाई उहाँले सेयर गर्नुभएको भए सबै संस्थाले धेर थोरै दिएर उहाँलाई सहयोग गर्थ्यौँ। उहाँको ब्यागको अवस्था, उहाँले पैसा राख्ने त्यो पर्सको अवस्था हेरिकन अत्यन्तै दयनीय अवस्था छ। र पुरानोदेखि अहिलेको नयाँसम्म सबै लेजर बुक हेर्दा धेरै ब्युटी पार्लर व्यवसायले पैसा दिनमा रहेछ। म यही मार्फतबाट भन्छु कि जति पनि ब्युटी पार्लर व्यवसायहरू हुनुहुन्छ, यदि राधिका बहिनीलाई तपाईँहरूले प्रयोग गर्ने सामानको लेनदेनको हिसाब छ भने उहाँको बहिनीको कन्ट्याक्ट नम्बर हामीले अब एसोसिएसनको पेजमा राख्छौँ, कन्ट्याक्ट गरेर उहाँलाई दिन सक्नुहुन्छ। त्यो रह्यो स्टक सामानलाई ब्युटी पार्लर एसोसिएसन गण्डकी प्रदेश कास्की र इकाइको जिम्मामा कि उहाँको कन्ट्री म्यानेजर इम्पोर्टरलाई काठमाडौँ कन्ट्याक्ट भएको छ, बल्ल बल्ल कन्ट्याक्ट भयो भने उहाँले फोन उठाउनु भएको थिएन, त्यसलाई कि उहाँले फिर्ता लाने कि त उहाँ पनि अहिले बेरोजगार हुनुहुन्छ, त्यो व्यवसाय तपाईँले सम्हाल्नुहोस्, तपाईँको स्टक सामान हामी सबैले दामासाई गरेर लिन्छौँ, यसरी सहयोग गर्छौँ। र बच्चाको लागि हामीले आर्थिक धेर थोरै पनि हामीले सहयोग गरौँ कि भन्ने हाम्रो अझै पनि तयारीमा छौँ। र यो अभियान भनेको अब राधिका कुँवरलाई जस्तो हत्या नहोस्, नेपाल बाहिर पनि नेपाली चेलीहरूको हत्या कस्तो प्रकारले हत्या भएको छ यहाँ भनिरहनु पर्दैन, सबैलाई थाहा भएकै कुरा भने यी विषयलाई राख्दै फेरि पनि सञ्चार माध्यमबाट आफ्नो विषयहरू के छ अझै पनि सोध्नुपर्ने विषयहरू छ भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
भइसक्नु भएको हो। उहाँको नाम गमबहादुर कुँवर हो। हत्याराको माइलो दाई हुनुहुन्छ उहाँ। सशस्त्र बाहिर डिएसपी रिटायर भइसक्नु भएको हो।
अहिले हजुरहरू बिचमा हामीलाई आउनु परेको हो। हजुरहरू
के के माग हुन्छ तपाईँहरूको, के गरिदियोस् मान्नु भएको छ त्यो विषयहरू भन्नु न।
मेरो बहिनीलाई न्याय मिलोस्। उसले बाचिन्जेल त आफ्नो हक अधिकार पाउन सकेन भने अहिले मरिसकेपछि उसले आफ्नो न्याय पाओस्, त्यो हत्यारालाई कडाभन्दा कडा सजाय होस्, त्यसलाई हुनसक्छ त संविधानै बदलिएर त्यसलाई फाँसीको सजाय होस्, हुन सम्भव छैन भने चाहिँ आजीवन कारावास होस् भन्ने हाम्रो माग छ। र बच्चालाई आफ्नो हक अधिकार अनुसार उसले आफ्नो हक पाओस् र हामी हाम्रो संरक्षणमा उसलाई लालन पालन होस्, पालन पोषण होस्। किनभने त्यस्तो हत्याराको परिवारलाई हामी त्यति सानो बच्चा दिन सक्दैनौँ, किनभने बच्चा बिमार छ, राति राति तर्सन्छ, उसको बाउले दिएको पीडाहरू पटक पटक देखेको हुनाले त्यो डराएको बच्चाको मनमा सातो गए जस्तो झस्कन्छ राति। त्यस्तो परिवारलाई हामी बच्चा कसरी दिने? हाम्रै संरक्षणमा पालन पोषण होस् बच्चाको र बच्चाको हक उसको अधिकार पाओस् उसले। अब जो मेरो बहिनीलाई अन्याय भयो भयो, मेरो बच्चालाई अन्याय नहोस्, मेरो बहिनीको बच्चालाई अन्याय नहोस्। र यो हत्यारालाई जबसम्म सजा लाग्दैन तबसम्म हामी सन्तुष्टि हुने, मलाई चुप्प लाएर बस्न सक्दैनौँ। किनभने हाम्रो त आत्मा पोलिराखेको छ, हाम्रो त आफ्नो बहिनी त्यसरी काटिएको छ, हामी त कसरी बस्न सक्छौँ? हाम्रो त यो मन पोलिराखेको छ हामीलाई त। उसले सिर्फ एउटा मेरो बहिनी मात्रै मारेको होइन, उसले सानो बच्चाको हत्या गर्यो, आज हामी सबै परिवारको हत्या गर्यो। त्यो मेरो बहिनी हामी सबैको आदर्श थियो, हामी सबैलाई बाटो देखाउँथ्यो उसले, हामी सबै परिवारको एउटा भन्छ नि बलियो खम्बा जस्तो थियो। आज त्यसले त्यो खम्बा ढल्यो आज हाम्रो घरको, आज हामी सबैको हत्या भएको हाम्रो परिवारको, सिर्फ मेरो बहिनीको मात्रै हत्या गरेको होइन उसले।
र पटक पटक बच्चाले यो घटना देखिरहेको हुनाले बच्चा आधी रातमा एकदम तर्सिन्छ, झस्किन्छ। झन् अहिले यो घटना घटेबाट बढी डराउँछ। बच्चालाई एउटा आमाको न्यानो काख र न्यानो माया, उसलाई म सानीमा भए तापनि त आमाको माया त मैले उसलाई कहिल्यै त्यो फिल त उसलाई हुँदै हुन्न। मैले अहिले आएर आफ्नो बच्चालाई भन्दा उसलाई बढी माया गर्छु, तर पनि मैले उसलाई जन्म दिने आमाको माया त मैले दिन सक्दिनँ।
हजुरको नाम रोसन गर्छु, म ठुलो गर्छु।
हजुरको सपना पुरा गर्छु भन।
हजुरले मलाई कर्मचारी भन्नु भन्नुभएको छ नि, भन्छु
एक मिनट रुक्नु न, उसले के के भन्न चाहनु
गर्दैन,
म हजुरलाई भन्छु नि।
राम्रो हुनुहुन्छ नि।
राम्रो हुनुहुन्छ नि ममु है। कति राम्रो हेर त ममु, कति राम्रो मामु भन। रातो टिका लाउनु भएको छ है मेरो बाबु। हजुरले माथि
नराम्रो कुरा गर्छु, नराम्रो कुरा गर्दिनँ।
बाउले त मेरो दिदी छँदै दिएका पीडाहरूले पनि उसलाई राति एकदम झस्किन्छ। आधी रातमा उठ्ने, मम्मी भन्ने, चिच्याउने, डराउने, त्यो बाउले दिएको पीडाले गर्दै त्यो बच्चालाई त्यस्तो भएको छ। भन्छन् होस्टेलमा लैजानु, कहाँ लैजानु, त्यो राति आधी रातमा हार्ट एट्याक भयो भने मैले कहाँ खोज्न जाने मेरो बाबुलाई? दिदी त मैले गुमाइसकेँ भने त्यो बाबुलाई मैले कहाँ खोज्न जाने? आधी रातमा तर्सिन्छ, आफ्नो दिदीको पीडा आफै बिर्सन सकेको छैन भने रातभरि त्यो बाबुलाई कहाँ लिएर म निदाउन सकेको पनि छैन। भने आज मेरो दिदी यति हार गुहार माग्दा त मेरो दिदी सुरक्षित हुन सकेन भने उसले मेरो बच्चा हो, म लान्छु, म गर्छु भने तापनि त्यो बच्चा त्यहाँ सुरक्षित हुन्छ भन्ने कुरो के ग्यारेन्टी छ? आज मेरो दिदीले पनि हार गुहार त नमागेको त होइन नि त, परिवारसँग मागेकै हो नि। मेरो दिदी त सुरक्षित हुन सकेन भने त सानो बच्चा कसरी सुरक्षित हुन्छ त्यो घर परिवारमा? त्यसको पनि हामीलाई ग्यारेन्टी चाहियो। यदि उसले म लान्छु, म गर्छु भन्छ भने बच्चाको सुरक्षा के छ त? आज उसले आफ्नै भाइलाई सम्झाउन सकेन, आफ्नै बुहारी बचाउन सकेन भने त्यो बच्चा त अलरेडी यसै बिरामी छ, अनि बच्चाको सुरक्षा कहाँ छ? बच्चाको हक हित कहाँ छ?
मैले यो विषयलाई फेरि थोरै जोड्न चाहेँ। जहाँसम्म थोरै मिडियामा यो उसको चरित्रमाथि पनि औँला उठाएको कुरा छ। हामी 15-16 वर्ष भयो उसँग कारोबार गरेको, आजसम्म कुनै पनि एउटा सङ्केत छैन कि उसको चरित्रमा नराम्रो नजरले हेर्ने कुनै पनि शङ्कात्मक विषय नै छैन। यो विषयमा सबैजना चाहिँ लाई हामीले बुझाउन सक्छौँ कि म मात्र होइन, पोखरेलीमा पोखरा मात्र होइन, गण्डकी प्रदेश 11 जिल्लामा ऊ पुग्ने गर्नुहुन्थ्यो, सबैलाई थाहा भएकै कुरा। कहीँ कहीँ मिडियामा यस्तो आयो नि म्याम, यस्तो कसैले देख्नु भएको छ भन्नुहुन्छ राधिकाको विषयमा, त्यस्तो कहीँ पनि छैन। र अर्को विषय के थियो, उहाँ अहिले नयाँ कम्पनीको डिस्ट्रिब्युटर पनि बस्नु भएको, अनि स्टक सामान यति धेरै रहेछ कि उहाँको रुममा कार्टुन कार्टुन, त्यही कार्टुनमा अब सामान मिलाउने भनिरहँदाको अवस्थामा नै उसको श्रीमानले हत्या गरेको अवस्था छ। र त्यो सामानलाई पनि व्यवस्थापन कसरी गर्ने, र धेरै ब्युटी पार्लर व्यवसायहरूमा पैसा उठाउनु पर्ने पनि देखियो। हामीले भन्यौँ कि एकपटकको बैठकमा लेजर बुकहरू सबै ल्याउनुहोस्, लेनदेन खाता पाता बुकहरू सबै ल्याउनु भन्दा यति दयनीय अवस्था कि यदि हामीलाई उहाँको थोरै भने पनि आफ्नो व्यक्तिगत कुरा पनि हामीलाई उहाँले सेयर गर्नुभएको भए सबै संस्थाले धेर थोरै दिएर उहाँलाई सहयोग गर्थ्यौँ। उहाँको ब्यागको अवस्था, उहाँले पैसा राख्ने त्यो पर्सको अवस्था हेरिकन अत्यन्तै दयनीय अवस्था छ। र पुरानोदेखि अहिलेको नयाँसम्म सबै लेजर बुक हेर्दा धेरै ब्युटी पार्लर व्यवसायले पैसा दिनमा रहेछ। म यही मार्फतबाट भन्छु कि जति पनि ब्युटी पार्लर व्यवसायहरू हुनुहुन्छ, यदि राधिका बहिनीलाई तपाईँहरूले प्रयोग गर्ने सामानको लेनदेनको हिसाब छ भने उहाँको बहिनीको कन्ट्याक्ट नम्बर हामीले अब एसोसिएसनको पेजमा राख्छौँ, कन्ट्याक्ट गरेर उहाँलाई दिन सक्नुहुन्छ। त्यो रह्यो स्टक सामानलाई ब्युटी पार्लर एसोसिएसन गण्डकी प्रदेश कास्की र इकाइको जिम्मामा कि उहाँको कन्ट्री म्यानेजर इम्पोर्टरलाई काठमाडौँ कन्ट्याक्ट भएको छ, बल्ल बल्ल कन्ट्याक्ट भयो भने उहाँले फोन उठाउनु भएको थिएन, त्यसलाई कि उहाँले फिर्ता लाने कि त उहाँ पनि अहिले बेरोजगार हुनुहुन्छ, त्यो व्यवसाय तपाईँले सम्हाल्नुहोस्, तपाईँको स्टक सामान हामी सबैले दामासाय गरेर लिन्छौँ, यसरी सहयोग गर्छौँ। र बच्चाको लागि हामीले आर्थिक धेर थोरै पनि हामीले सहयोग गरौँ कि भन्ने हाम्रो अझै पनि तयारीमा छौँ। र यो अभियान भनेको अब राधिका कुँवरलाई जस्तो हत्या नहोस्, नेपाल बाहिर पनि नेपाली चेलीहरूको हत्या कस्तो प्रकारले हत्या भएको छ यहाँ भनिरहनु पर्दैन, सबैलाई थाहा भएकै कुरा भने यी विषयलाई राख्दै फेरि पनि सञ्चार माध्यमबाट आफ्नो विषयहरू के छ अझै पनि सोध्नुपर्ने विषयहरू छ भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।